Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणको आजको अङ्कमा शिक्षा समाचार र शिक्षा बहस छ। कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको संयुक्त आयोजनामा उपत्यकाव्यापी निबन्ध प्रतियोगिता हुने भएको छ। बालविवाह रोक्न अभियान सञ्चालन गर्न प्याब्सनले वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँग सहकार्य गरेपछि बालविवाह, यसबाट पर्ने प्रभाव र यसको रोकथामका विषयमा कक्षा 8, 9 र 10 का विद्यार्थीहरूका लागि प्याब्सनले उपत्यकाव्यापी निबन्ध प्रतियोगिता गर्न लागेको हो। प्रतियोगितामा भाग लिने विद्यार्थीहरूले बालविवाह, यसबाट पर्ने प्रभाव र यसको रोकथाम विषयमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा 1000 शब्दमा नबढाई निबन्ध लेख्नुपर्ने, लेखिएको निबन्ध टाइप गरी इमेलबाट विद्यालय मार्फत असोज 27 गते शुक्रबारभित्र पठाउनु पर्ने र सहभागी प्रतियोगीहरूमध्ये उत्कृष्ट 3-3 जनालाई पुरस्कार प्रमाणपत्र प्रदान गरिने प्याब्सनका सञ्चार विभाग प्रमुख मधु लोहनीले जानकारी दिनुभयो। बालबालिकाहरूमा अन्तर्निहित प्रतिभा र क्षमताको सृजनात्मक एवं रचनात्मक विकास गर्न प्याब्सनले उपत्यकाव्यापी निबन्ध प्रतियोगिता आयोजना गर्न लागेको हो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
United cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर गरिएको शिक्षा बहस हेरौँ अबको प्रस्तुतिमा।
दर्शकवृन्द नमस्कार, म देवेन्द्र सम्बाम्फे। आजको शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। शिक्षा बहसको यो नयाँ एपिसोडमा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका केन्द्रीय सचिव मधु लोहनीलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद देवेनजी।
यो वर्षको वर्षाले तराईको विभिन्न जिल्लामा बाढी पहिरो गएको अवस्था थियो। त्यो अवस्थालाई हेरेर प्याब्सनले एउटा 5 करोडको सहयोग गर्ने घोषणा जुन गरेको थियो, त्यो घोषणामा मात्रै सीमित हो कि काम पनि हुँदैछ?
गर्दैछौँ। सामान्यतया प्रकोपको समयमा तिनवटा चरण हुँदो रहेछ देवेनजी। एउटा उद्धारको चरण, अर्को राहतको चरण र अर्को पुनर्स्थापनाको चरण। हामीसँग हाम्रो सङ्गठनात्मक क्षमताको हिसाबले हामी उद्धारको चरणमा खासै उपयोग हुन सकेनौँ। सामान्यतया त्यो स्थानीय सुरक्षा निकायहरू, प्रहरी, सेना, स्थानीय मानिसहरूबाट बढी सम्भव हुने थियो।
हामी उद्धारको चरणमा अवश्य नै त्यहाँ सहभागी हुन सकेनौँ। राहतको चरणमा हाम्रा स्थानीय तहहरू, जिल्ला कार्य समितिहरू, सदस्य विद्यालयहरू, क्लस्टरहरू, प्रदेश समितिहरू, यिनीहरूले राहतको चरणमा एक चरण एक हिसाबले चाहिँ नि राहतको चरणमा सहभागी भए हाम्रा सदस्यहरू। अब अहिले हामी राहतको दोस्रो चरण र पुनर्स्थापनाको चरणमा प्रवेश गर्दैछौँ। राहतको दोस्रो चरण अन्तर्गत भर्खरै प्याप्सनको केन्द्रीय समितिले, सचिवालयले विभिन्न जिल्ला प्याप्सन समितिहरू मार्फत विभिन्न जिल्लाहरूमा मोरङ, सुनसरी र रौतहटमा 10-10 लाखको दरले, त्यस्तै अरू कतिपय जिल्लाहरूमा 5 लाख, 4 लाख र 2 लाखको दरले हामीले भर्खरैको सचिवालयको बैठकबाट राहतको रकमहरू पनि एलोकेट गरेका छौँ। ती जिल्ला कार्य समितिहरू मार्फत परिचालन भइसकेको छ। र अर्को त्योभन्दा बढी महत्त्वाकांक्षी र प्रभावकारी पुनर्स्थापनाको चरणमा चाहिँ हामीले सुनसरी जिल्लाको कुनै एउटा ठाउँमा स्थानीय सरकारसँग समन्वय गरेर, त्यसका लागि हाम्रो जिल्ला कार्य समितिले काम गरिराखेको छ सुनसरीको, त्यहाँ चाहिँ नि एउटा प्याप्सन नमुना गाउँ बनाउने गरी काम गरिराखेका छौँ।
भनेपछि त्यहाँको घरबारविहीन भएकालाई तपाईँहरूले चाहिँ एउटा वासस्थानकै व्यवस्था गर्दै हुनुहुन्छ।
एउटा प्याप्सन नमुना गाउँ बनाउँदैछौँ।
यसको आर्थिक भार चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
होइन, यो त अब प्याप्सन सदस्य बेस संस्था हो होइन। प्याप्सनका सदस्यहरूले र यसका नेटवर्कहरूले यसमा कन्ट्रिब्युट गर्ने हो। हामी अहिले त्यो चरणमा हाम्रा सदस्यहरूसँग, हाम्रा सदस्य विद्यालयहरूसँग, प्याप्सन प्रतिनिधिहरूसँग र आवश्यक पर्दाखेरि र अनुकूल हुँदाखेरि हामीले अरू दात्री निकायहरूसँग, दात्री संस्थाहरूसँग, एनजिओ आइएनजिओहरूसँग पनि कुरा गर्छौँ होला। त्यसरी हामीले जुटाउँछौँ। अहिले हामी त्यसको फिजिबिलिटी स्टडी को चरणमा छौँ।
यो बाढी पहिरोबाट क्षतविक्षत अथवा हताहत भएको कुनै शिक्षा सम्बन्धी कुनै लागत छ तपाईँहरूसँग?
हामीसँग ठ्याक्कै कति विद्यालयहरूलाई नोक्सान भयो भन्ने चाहिँ लागत छ, तर अब त्यो चाहिँ नि हाम्रा खास गरी मोरङ, सुनसरी, रौतहट लगायतका जिल्लाहरूमा, सप्तरीमा चाहिँ कतिपय विद्यालयहरू पानीमा डुबे, कतिपय विद्यालयहरूका कागजातहरू चाहिँ नि नोक्सान हुने भए, विद्यार्थीहरूका घर घरमा विद्यार्थीहरूको चाहिने सम्पत्तिहरू, साथ चाहिने किताबहरू, पाठ्यपुस्तक, कपडाहरू नोक्सान भए। अब कति विद्यालयको मात्रै या विद्यार्थीको मात्रै कति नोक्सान भयो भन्दा पनि यो बाढीले तहस नहस पारेको अरबौँको आँकडा छ। यसलाई विद्यालयमा मात्रै कति भनेर छुट्याउने भन्दा पनि समग्र जिल्लाहरूमा, समग्र ठाउँमा चाहिँ कति भयो भनेरै हेर्नुपर्छ होला।
पाठ्य पुस्तक अहिलेको चाहिँ तुरन्त आवश्यक पर्ने त पाठ्य पुस्तक हो।
यसबारेमा त्यो चरण पनि गुज्रिसक्यो, त्यो चरण पनि लगभग लगभग गुज्रिसक्यो होइन, किनकि बाढी आएको झन्डै एक महिना अगाडि हो होइन। आज हामी चाहिँ भदौ महिनाको अन्त्यमा यो कार्यक्रम रेकर्डिङ हुँदा त असोजमै हामी हुन्छौँ, जबकि बाढी चाहिँ नि अघिल्लो महिनामा आएको। लगभग त्यो चरण पनि गुज्रिसक्यो पाठ्यपुस्तकै चाहिँ। अघि मैले भने नि सुरुमा, यो प्रकोपको चाहिँ तिनवटा चरण हुने रहेछ क्या। एउटा उद्धारको चरण, अर्को राहतको, राहतभित्र पनि प्रारम्भिक राहत र चाहिँ दीर्घकालीन राहतको कुरा हुँदो रहेछ, र अर्को पुनर्स्थापनाको चरण। अब आजको स्थिति चाहिँ हामी राहतको चरणमा भन्दा पनि बढी पुनर्स्थापनातिर बढी फोकस भएको स्थिति हो।
र अर्को कुरा, प्याप्सनले योभन्दा अगाडि पनि एउटा चाहिँ महत्त्वाकांक्षी योजनाहरू अगाडि सारेको थियो, जस्तै 56 जना विद्यार्थीलाई चाहिँ विभिन्न तहमा स्कलरसिप दिने, अनि तपाईँको निजी विद्यालय अध्ययन गर्ने विद्यार्थीहरूलाई।
हो, त्यो चाहिँ हामीले मेडिकल एमबिबिएसमा प्रत्येक प्रदेशमा हाम्रो चाहिँ प्याप्सनको 8वटा प्रदेशको हामीले विभाजन गरेका छौँ। 7वटा राज्यले 7वटा गरेको, तर हाम्रो डेमोग्राफीको स्पेसल कम्पोजिसन हेर्दा काठमाडौँ उपत्यकामा चाहिँ बढी विद्यालयहरू भएको कारणले काठमाडौँ उपत्यकालाई हामीले अलग्गै प्रदेश स्तरको विशेष क्षेत्र भन्छौँ। यो 8वटा क्षेत्रहरूमा चाहिँ 8वटा एमबिबिएसका कोटाहरू हामीले प्रत्येक प्रदेशमा एक एकवटा हुने गरी एमबिबिएसको, त्यसै गरी इन्जिनियरिङको दुई दुईवटा, अनि त्यसपछि बिएससी नर्सिङको दुई दुईवटा, अनि बिएससी एजीको दुई दुईवटा गरेर हामीले 8वटा प्रत्येक प्रदेशमा चाहिँ नि 7वटा पर्ने गरी 8वटा प्रदेशमा 8 7 56वटा चाहिँ स्कलरसिपको लागि हामीले काम गर्दैछौँ। त्यसका लागि यो पनि कन्ट्रिब्युसन बेस हो। हामीसँग अलग्गै प्याप्सनसँग कता कता पैसा भएर पनि होइन, हामीलाई कसैले डोनेसन दिएर पनि होइन, हामी राज्य पनि होइन, हामीले सदस्य विद्यालयहरूको बिचबाट यो चाहिँ नि यो अवधारणामा छलफल गर्ने चरण सकिएको छ। अब कन्ट्रिब्युसन सुरु हुन्छ, हामीले केही समय पछाडि यो प्रयोगमा ल्याउँछौँ होला। अहिले हामी त्यसको लागि एक्सर्साइज गर्दैछौँ। यो चाहिँ प्याप्सनलाई मात्रै होइन, खासमा हाम्रो देशमा बिमाको लागि खासै कसैले कामै गरेका छैन हामीले होइन। हामी त दाल भात तरकारीकै लागि चाहिँ लड्दा लड्दै हाम्रो समाज त्यतैतिर बुढो भएको रहेछ होइन। बिमा हाम्रो लागि प्राथमिक आवश्यकता हो भनेर आइडेन्टिफाई गरिएन। हामी दाल भात तरकारी होइन, अनि छाना नाना भन्छौँ नि होइन, घाँस बाँस कपासतिर मात्रै लागिएछ हामी।
छाकातिर लाग्यो।
तर जोखिम हुन्छ, कोही पनि मानिस होइन? कोही पनि मानिसलाई जोखिम हुन्छ, दुर्घटना हुन्छ, नोक्सान हुन्छ, सम्पत्ति प्रपर्टीहरू नोक्सान हुन्छ, यस्ता कुराहरूको चाहिँ नि बिमा गरिनुपर्छ भन्ने एउटा सामान्य अवधारणाबाट बुझिदिउँ यसलाई। र विद्यार्थीहरू विद्यालयहरूमा पनि त्यस्तो घटनाहरू हुने भएको कारणले गर्दा हाम्रो विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू चाहिँ अनेक तरहबाट चाहिँ सुरक्षित र परिष्कृत हुँदै गर्दाखेरि बिमाको आँखाबाट पनि उनीहरू सुरक्षित होउन्, उनीहरूको कम्पेन्सेसनको व्यवस्था होस् भन्ने कुरामा प्याप्सनको एउटा अभियान हो। त्यो अभियानका लागि प्याप्सनले चाहिँ एउटा फेसिलिटेट गरेको हो। यद्यपि त्यतिखेर विद्यालय र इन्सुरेन्स कम्पनीहरूको बिचमा काम हुने हो, तर प्याप्सनले चाहिँ विद्यालयहरूलाई यो दिशामा पनि काम गर है भनेर एउटा उत्प्रेरणाको काम गर्ने हो।
प्रक्रिया चाहिँ कहाँ पुगेछ तपाईँको?
होइन, हाम्रा सदस्य विद्यालयहरूले गरिराखेका छन्। यो हामीले प्याप्सनको केन्द्रीय कार्य समितिले भन्नुभन्दा अगाडि पनि गरेका थिए, होइन? यो ठ्याक्कै स्विच बालेर बत्ती बाल्ने जस्तो, थिचेर बत्ती बाल्ने जस्तो होइन। यो प्याप्सनको केन्द्रीय सचिवालयले यो अवधारणा, केन्द्रीय समितिले यो अवधारणा ल्याउनुभन्दा अगाडि पनि विद्यालयहरूले गरेकै थिए, तर यसमा त्यति व्यापक रूपमा भइरहेको थिएन। प्याप्सनले एउटा आवश्यकता महसुस गर्यो, हाम्रा विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू चाहिँ इन्स्योर्ड हुन् भन्ने आवश्यकता महसुस गरेर त्यसलाई एउटा अभियानको रूपमा लानका लागि उत्प्रेरित गर्यो, भइरहेको छ।
यसले यो जुन बिमा कार्यक्रम छ नि, यसले अभिभावकलाई आर्थिक बार कस्तो पार्छ?
जहाँ शुल्क तिर्नुपर्छ शुल्क तिरेका ठाउँमा खल्तीबाट पैसा जान्छ। अब त्यसलाई तपाईँ व्यवहारको आँखाबाट हेर्नुहुन्छ भने व्यवहार हुन्छ, तर त्यसको आउटपुट तपाईँ हेर्नुहुन्छ भने त्यसले के दिन्छ? त्यसले इन्सुरेन्स दिन्छ, होइन? लस भएको स्थितिमा कम्पेन्सेसन दिन्छ।
अलिकति बुझ्ने सरल तरिका अलिकति अभिभावकले बुझ्ने गरी भन्नु, जस्तै कुनै पनि एउटा विद्यार्थीले 100 रुपियाँ तिर्यो भने त्यसले के पाउँछ अथवा त्यो बिमाको प्रक्रियाहरू के के छ?
यो इन्सुरेन्सको प्रोडक्टको बारेमा तपाईँले बेसिकल्ली चाहिँ इन्सुरेन्सकै मानिसहरूलाई सोद्धा बढी राम्रो हुन्छ। इन्सुरेन्सको प्रोडक्ट के हो भन्ने विषयमा म मार्केटिङ गर्न नसकौँला, होइन? तर बुझेको इन्सुरेन्सको सामान्य परिभाषा जे हो यहाँ पनि त्यही त लागु हुने हो नि। यो एउटा अ काइन्ड अफ निर्जीवन बिमा हो, त्यसमा निश्चित कन्डिसन्सहरूमा उसले कम्पेन्सेसन दिने कुरा त हो नि। मैले अब त्यो कुनै खास कम्पनीहरूका फरक फरक प्रोडक्टहरू होलान् के होलान्, मैले यो प्रोडक्टको डिस्क्राइब गर्ने गरी त म उपलब्ध छैन, मसँग त्यति ज्ञान छैन।
अब अलिकति अहिलेको सरकारले एउटा उच्चस्तरीय शिक्षा आयोग गठन गरेको छ। यसमा प्याप्सनको धारणा चाहिँ, प्याप्सनले चाहिँ यसलाई कसरी हेरिरहेको छ?
होइन, हामी लामो समयदेखि उच्च स्तरीय शिक्षा आयोग बन्नुपर्छ भन्ने माग प्याप्सनले राख्दै आएको। यो बिचमा खास गरी 2046 पछाडि केही केही उच्च स्तरीय शिक्षा आयोगहरू बनेका पनि हुन्। यद्यपि प्याप्सनले मागेको शिक्षा आयोग अझ अधिकार सम्पन्न, अझ उच्च स्तरीय अपेक्षा गरेको थियो प्याप्सनले। अहिले मन्त्रीको अध्यक्षतामा मन्त्रीको अध्यक्षतामा शिक्षा आयोग बनेको छ र यो पनि प्रश्न छ, यो सरकार आफैमा यो आयोगको अवधिभन्दा छोटो छ, यो पनि प्रश्न छ। त्यसैले यो आयोगले निर्बाध रूपमा काम गर्ला भन्ने कुरा हामीले खासै आश गरेका छैनौँ, किनकि अहिले निर्वाचन घोषणा भइसकेको परिस्थिति छ। अबको 2 महिना पछाडि चुनाव हुँदैछ र 5 महिनाको कार्यकाल तोकेर आयोग बनेको छ। त्यो हिसाबले हामीले योसँग सचेत हुनपर्ने, यससँग साह्रै बढी उत्साहित हुनुपर्ने स्थिति देखेको छैन। तर पनि हाम्रो लामो समयको मागलाई सम्बोधन गर्दै हामी लगायत अरू सरोकारवाला पक्षहरूको मागलाई सम्बोधन गर्दै एउटा चाहिने ठुलै चाहिने शिक्षा आयोग बनेको छ, कार्यदल पनि अलग्गै बनेको छ। नहुनु मामाभन्दा कानु मामा निको, हामी यसप्रति आशावादी छौँ। त्यसमा प्याप्सनको संस्थागत प्रतिनिधित्व पनि छ, त्यसप्रति पनि हामी आभारी छौँ। तर यसलाई हामीले स्वागत गर्दै सचेतताका साथ यसलाई हामीले हेर्नेछौँ।
यो उच्चस्तरीय शिक्षा आयोगलाई प्याप्सनले अथवा निजी विद्यालय सञ्चालकहरूले सुझाव दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ?
होइन, अब त्यो त प्रक्रियामा जाला, होइन? सुझाव माग्न उहाँहरू आउनु होला। अनि चासो हामीसँग सम्बन्धित विषयको मात्रै होइन, हामी निजी विद्यालयको सञ्चालक र त्यसको छाता सङ्गठन मात्रै होइन, यो देशको नागरिक पनि हो। यो निजी विद्यालयहरूदेखि बाहिर गएर पनि यो देशको शिक्षासँग सम्बन्धित विषयहरू हाम्रा सरकारका विषयहरू हुन्। त्यसैले निजी विद्यालयसँग सम्बन्धित विषयहरूमा मात्रै हामीले सुझाव राख्ने, चासो राख्ने भन्ने विषय होइन। प्याप्सनले जब यो आयोग बन्यो तत्काल यसलाई स्वागत गरेको छ। यो आयोगमा आफ्नो प्रतिनिधि चाहिँ अध्यक्ष चाहिँ हाम्रो संस्थाको अध्यक्ष, राष्ट्रिय अध्यक्ष विजय साम्बाहाम्फे यसको प्रतिनिधिको रूपमा मनोनित हुनुभएको छ। त्यसप्रति प्याप्सनले बधाई सरकारलाई ज्ञापन गरेको छ। प्याप्सनले सो कार्यलाई सहयोग गर्नको लागि एउटा टास्क फोर्स हामीले पनि बनाएका छौँ। त्यो गृह कार्यको चरणमा छौँ र अब त्यो छलफलमा आइसकेपछि हामीले आफ्ना इनपुटहरू राख्ने नै छौँ।
जस्तै मैले यो किन जोड्न खोजेको भने योभन्दा अगाडि बनेका शिक्षा नियमावली भयो, शिक्षा निर्देशिकाहरू भए, ऐन भयो, आउन चाहिँ जारी हुन नपाउँदा चाहिँ निजी विद्यालय सञ्चालकहरूले अथवा प्याप्सनले विरोध गर्ने, तपाईँको चाहिँ के अरे तपाईँको डेलिगेसन जाने, ध्यान आकर्षण गर्ने काम गरिरहेको छ।
यसमा यस्तो छ देवेनजी, हामीले सधैँ निरपेक्ष रूपमा विरोध गरेको छैनौँ। कतिपय तीभित्रका कतिपय कुराहरूलाई हामीले कमेन्ट पनि गरेका छौँ, प्रशंसा पनि गरेका छौँ, तारिफ पनि गरेका छौँ, सधैँ विरोध गरेका छौँ। तर अब हाम्रो सोसाइटीमा विरोध बढी सुनिन्छ, त्यो कारणले गर्दा विरोध गरेको देखिएको होला। हामीले त्यसलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने हो। अहिले जुन आयोग बनिराखेको छ यसप्रति हामी आशावादी छौँ। यसमा इनपुट दिने ठाउँमा हाम्रो प्रतिनिधित्व राखिएको छ, त्यो पोजिटिभ कुरा हो। र अहिले अब यो यसले कानुनै बनाउने या चाहिने नियमावली बनाउने भन्दा पनि यो पोलिसी लेभलको हो। यसले एउटा खास कुनै निर्णय गर्ने, खास कुनै एउटा कानुन बनाउने के गर्ने भन्दा बढी दीर्घकालीन महत्त्वको फार साइटेड भिजन यसले क्रिएट गर्न सक्नुपर्छ होला। जस्तो 1960ताका अमेरिकामा कोलमेन आयोग भन्ने एउटा आयोग बन्यो शिक्षाको लागि। अमेरिकाले के महसुस गर्यो भने होइन, अमेरिकन शिक्षा चाहिँ अरू युरोपियन देशहरूको शिक्षाभन्दा, खास गरी त्यतिखेर सोभियत सङ्घले जब यो चाहिँ नि अन्तरिक्षमा ठुलो विकास गर्यो, प्रगति गर्यो, त्यतिखेर अमेरिकी सरकारले के महसुस गर्यो भने होइन, हाम्रो शिक्षा कमजोर हुँदैछ, हाम्रो विद्यालय शिक्षा कमजोर हुँदैछ, हाम्रो विश्वविद्यालय शिक्षा कमजोर हुँदैछ, हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट कमजोर हुँदैछ भन्ने उसले महसुस गर्यो र उसले कोलमेन आयोग गठन गर्यो। त्यसले अहिलेसम्म पनि अमेरिकाको शिक्षालाई गाइड गरेको छ। यस्तो कुरा युरोपहरूका विभिन्न देशहरूमा भएका छन्, स्क्यान्डिनेभियन भएका छन्। अहिले पनि हामी मकाले आयोग भन्छ एउटा, इन्डियामा चाहिँ नि यो ब्रिटिसहरूको पालामा एउटा मकाले भन्ने व्यक्तिको अध्यक्षतामा बनेको आयोगले अहिलेसम्म इन्डिया र समग्र दक्षिण एसियाको शिक्षालाई एक हिसाबले गाइड गरिरहेको छ। त्यसैले अब बनेको आयोग चाहिँ यो हामी कहाँ 2, 4, 5 वर्षमा आयोगहरू बन्छन्, सकिन्छन्, आउँछन्, जान्छन्, योभन्दा पनि दूरगामी महत्त्वको चाहिँ भिजन सेट गर्ने आयोग बन्नुपर्छ, त्यति प्रभावकारिता यसले सिर्जना गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान छ। हाम्रो ध्यान चाहिँ एउटा निर्णय के गरिन्छ होइन, एउटा नियमावली के बन्छ भन्ने भन्दा पनि हामी कहाँ भनौँ न सम्भवतः 2028 सालको राष्ट्रिय शिक्षा आयोगले जुन परिकल्पना गर्यो त्यो त्यसको इम्प्लिकेसन्स अहिले पनि छ। त्यो यति दूरगामी महत्त्वको बनेको छ। बिचमा बनेका अरू आयोगहरूले के प्रभाव छोड्न सके त? यिनीहरू कमजोर बने। यो आयोग त्यति शक्तिशाली बन्नुपर्छ, यो आयोगले त्यति महत्त्वपूर्ण चाहिने आउटपुटहरू जेनेरेट गर्न सक्नुपर्छ, दिशा ट्रेन्ड चाहिँ सेट गर्न सक्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान छ। हामी साना मसिना कुराहरूमा अल्मलिने भन्दा पनि दूरगामी महत्त्वको कुराहरूमा आयोग केन्द्रित होस्, ठुलो हृदय गरेर नीतिहरू बनुन् भन्ने कुरा चाहिँ हाम्रो बढी चासो र सरोकारको विषय हो।
र निजी विद्यालयहरूले समाजमा, राष्ट्रमा एउटा एक किसिमको योगदान दिँदा दिँदै पनि समाजमा चाहिँ विभिन्न किसिमको आरोपहरू आउने गर्छन्। जस्तै निजी विद्यालय सञ्चालकहरूले चाहिँ पुस्तकको व्यवसाय गर्छन्, विद्यार्थीलाई चाहिँ भारी बोकाउँछन्, पुस्तकको भारी बोकाउँछन् भन्ने खालको जुन आरोप छ, यसमा चाहिँ यो तपाईँ प्याप्सनको सचिव भएको हुन
देवेनजी, यो त कुरा के हो भने बसेको हात्तीलाई भुक्दैन कुकुरले, हिँडेको हात्तीलाई, लम्केको हात्तीलाई कुकुरले भुक्छ होइन। निजी विद्यालयहरूले काम गरिरहेका छन्, निजी विद्यालयहरूले काम गरिरहेका छन्। काम गर्ने सन्दर्भमा कतिपय ठाउँमा राम्रो काम गरिरहेका छन्, कतिपय ठाउँमा अरू कसैको स्वार्थसँग बाजिने, अरू कसैलाई अनुकूल प्रतिकूल हुने केही कामहरू गरेका होलान्। अनुकूल हुनेले तारिफ गरे होलान्, प्रतिकूल हुनेहरूले त्यसलाई अब्जस पनि दिए होलान्। अनि हाम्रो समाजको समग्र मेन्टालिटीको हिसाबले कतिपय कुराहरूमा थोर बहुत अब्जसहरू पनि आयो होलान्। त्यसलाई प्याप्सनले र निजी विद्यालयको समुदायले त्यति ठुलो रूपमा लिएको छैन। यसमा सेल्फ स्ट्यान्डर्ड हामीले हेर्ने हो, हामी आफैलाई हेर्ने हो, आफैले आफ्नो आफैलाई ऐनामा हेर्ने हो, what are we doing त्यो सोध्ने हो। हामीले हेर्दाखेरि हामीले सोद्धा चाहिँ के हो भने हामीले विद्यार्थीहरूलाई सुविधा दिने हिसाबले केही कामहरू गरेका छौँ। ती अरू कसैका व्यापार व्यवसायसँग जोडिएका या स्वार्थहरूसँग ठोकिएका, स्वार्थसँग नमिलेका छन्। त्यसमा केही मानिसहरूले चाहिने उखर माउलो अभिव्यक्तिहरू दिएका छन्, एकातिर त्यो छ। अब सरकारले पनि कतिपय ठाउँमा प्रभावित भएर या सेन्टिमेन्ट्समा आएर निजी विद्यालयहरूको बारेमा कहिलेकाहीँ के के बोल्ने गरेको छ। तर हामीले पोलिसी लेभललाई, हामी डिसिजन लेभललाई, सुपरभिजन लेभललाई यी विषयहरू प्रस्ट्याउने गरेका छौँ। ढिलो चाँडो यी विषयहरू एक हिसाबले मेन स्ट्रिममा आउँछन् होला, सेटल हुन्छन् होला, हामीलाई त्यो बढी आशा छ।
कर्मचारीहरूमा अलिकति श्रम शोषण पनि हुने गरेको भन्ने कुरा पनि छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
म तपाईँले भन्नुभएको कुरालाई स्वीकार्छु। वास्तवमा हाम्रो श्रम बजारमा शिक्षक कर्मचारीहरूलाई ले पाउनुपर्ने रेम्युनरेसन पाएका छैनन् भन्ने हामीलाई लाग्छ। तर त्यो के कारणले नपाएका? त्यो के निजी विद्यालयहरूले आफूसँग त्यसका सञ्चालकहरूले धेरै राखेर आफूले कुम्ल्याएर अनि यतापट्टि नदिएका हुन्, यो एउटा प्रश्न छ। यदि त्यसो हो भने that is to be question, that is to be challenged. तर अहिले हामीले देखिरहँदा के हो भने निजी विद्यालयहरू अत्यन्तै किफायती स्रोतका साथ परिचालित छन्, उनीहरूसँग ठुलो स्रोतको सुविधा छैन। अनि त्यो उनीहरूले अत्यन्तै किफायती स्रोतहरू परिचालन गरेको कारणले गर्दा त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूले पाउने वेतन साह्रै ठुलो उत्साहजनक छैन।
त्यो त तपाईँले सरकारी क्षेत्रमा पनि हेर्नुभयो भने आज शिक्षण पेसामा पाउने रिम्युनरेसन त्यति आकर्षक छैन नि, त्यो त सबैले स्वीकारेको हो नि। निजी क्षेत्रमा कतिपय निजी विद्यालयहरू राम्रो गरिराखेको, राम्रो शुल्क लिइराखेको, राम्रो साधन स्रोत परिचालन गरेको निजी विद्यालयहरूले राम्रो पनि गरेका छन्, गभर्मेन्टलाई क्रस गरेर पनि गएका छन्। हाम्रै पनि औसत निजी विद्यालयहरूमा पनि हाई स्कुलहरूमा गभर्मेन्टभन्दा माथि गएर पनि भएको छ। तल्लो तहमा चाहिँ साधन स्रोतको परिचालनमा अलिकति चाहिँ अनुकूल त्यति राम्रो अवस्था छैन, तर यसलाई सुधार्नुपर्छ। प्याब्सन यो सुधार्नुपर्छ। यसमा काम गरेका शिक्षक कर्मचारीहरूको राम्रो वृत्ति विकासको व्यवस्था हुनुपर्छ, पारिश्रमिकको राम्रो व्यवस्था हुनुपर्छ, तब मात्रै शिक्षा सुध्रिन सक्छ भन्ने कुरामा प्याब्सन प्रश्न छ।
हस् त, आजको यो शिक्षा बहसमा यहाँले आफ्नो अमूल्य मत दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो शिक्षा बहसमा हामीले प्याब्सनका केन्द्रीय सचिव मधु लोहनीसँग बाढी पहिरो पीडितलाई प्याब्सनको सहयोग, प्याब्सनको महत्त्वाकांक्षी योजनाहरू र राष्ट्रिय शिक्षा आयोगको विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषय र अर्कै पात्रसँग हामी उपस्थित हुनेछौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
United cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजले स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता फेरि शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।